नमस्कार। र आज विशेष सिलगढीको यो दागापुर श्रमिक भवनमा दार्जिलिङ सिंगताम चिया बगान जो विगत 3 महिना अगाडिदेखि बन्द अवस्थामा छ, यो बगान विषय लिएर एडिसनल कमिसनर अथवा डिएलसी साहब एएलसीको उपस्थितिमा एउटा सभा डाकिएको थियो र सो सभामा मालिक सिंगताम टी गार्डनका मालिक मोहन चिडियामा उपस्थित नभएर उहाँले 3 जना म्यानेजरहरूलाई उहाँको रिप्रेजेन्टेटिभको रूपमा पठाउनु भएको थियो। त्यसले गर्दामा आजको मिटिङमा केही हुन सकेन, अर्थात् मालिकले चाहिँ उसको कतिवटा बगान खोल्नुको लागि कतिवटा कन्डिसनहरू लिएर पहिला खोल्दाखेरि केही खर्च तलब दिने अनि बोनस 8.33 मात्र दिने त्यो मार्च अप्रिलको टाइममा, अनि अरू मतलब 45देखि उकालो रिटायर उमेर पुग्नेहरूलाई चाहिँ भिआरएस गरेर राख्ने कतिवटा कन्डिसन राख्ने, त्यसमा चाहिँ टोटल युनियनहरूले त्यसलाई टोटल खारेज गरिदियो। र युनियनहरूको भनाइ चाहिँ के छ भने भर्खरै मात्र सरकारले एउटा सर्कुलर बन्द एबन्डन्ट गार्डन अनि 3 महिनासम्म बन्द भएको गार्डनहरूलाई लिएर अनि जुन त्यो बागानहरू खोल्दाखेरि 3 महिना अगुवाई डिपोजिट गर्नुपर्ने त्यो कतिवटा सर्कुलर निस्केछ। त्यसकै आधारमा सर जुनै पनि मालिक, चाहे पुरानो मालिक आओस्, यो 3 महिनाभन्दा बेसी भइसकेको छ र चाहे पुरानो मालिक आओस् या नयाँ मालिक आओस्, र त्यो जति पनि 3 महिनाको जति डिपोजिट गर्नुपर्ने त्यो कानुनी प्रक्रिया अनुसार डिपोजिट गर्नुपर्ने त्यो डिपोजिट गर्नुपर्छ भनेर खोल्नुपर्छ। बाँकी हामी कुनै पनि कन्डिसन माग्दैनौँ भनेर आजको मिटिङ यतिमै समाप्त। अर्को कुरा चाहिँ के हो भने आज हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घको पक्षबाट फेरि हामी एडिसनल लेबर कमिसनरसँग भेट गऱ्यौँ र भेट गर्नु औचित्य चाहिँ के थियो भने अहिले दार्जिलिङ पहाडमा विशेष गरी यो बोनसहरूको विषय लिएर भयो, जहिले तहिले तमासा गर्ने अनि पटक पटक श्रमिकहरूलाई दुःख दिने कामहरू भइरहेछ। र यस सम्पर्कमा हाम्रो युनियनको पक्षबाट हामी सधैँ सरकारलाई त्यो अर्जी चढाइरहेका छौँ कि झट्टै सम्पूर्ण चिया बगानहरूमा मिनिमम वेज लागू गर्नुपर्छ भनेर। अनि यो मिनिमम वेजको निम्ति सरकारले अगुवै एउटा मिनिमम वेज एडभाइजरी कमिटी बनाएको छ 2014मा। त्यहाँदेखि पटक पटक 18-19 पल्ट मिटिङ भएर पनि त्यो मिनिमम वेज आजसम्म लागू हुन सकेको छैन। र पहाडको दार्जिलिङको जति पनि 87वटा चिया बगानबाट अथवा पहाडबाट खालि यो मिनिमम वेज एडभाइजरी कमिटीमा खालि एउटै युनियनको एकैजना मात्र सदस्य त्यसमा भएको हुनाले र हामीले अगुवै लेबर डिपार्टमेन्टसँग हामीले पत्राचार गरिसकेका थियौँ कि पहाडमा 87वटा गार्डनबाट एउटै मात्रै मेम्बर्स त्यो मिनिमम वेज एडभाइजरी कमिटीमा किन, र हाम्रो युनियन पनि रेजिस्टर्ड युनियन भएको हुनाले हाम्रो युनियनको पनि प्रतिनिधि त्यो मिनिमम वेज एडभाइजरी कमिटीमा हुनुपर्छ भनेर हामीले दुई तिनपल्ट हामीले पटक पटक चिठीहरू पत्राचार गरिसके पश्चात हामीले 5 तारिक नोभेम्बरको दिन पनि हामी कलकत्ता गएर हामीले लेबर डिपार्टमेन्टको कमिसनर जावेद अख्तर साहबलाई फेरि एउटा अर्जी चढाएका थियौँ र यो कलकत्तामा। अनि उहाँसँग वार्ता गर्दाखेरि उहाँले जति पनि डकुमेन्ट्सहरू छ तपाईँहरूको सबै पुरा गरेर तपाईँहरू एडिसनल कमिसनरको माध्यमबाट पठाउनुहोस् भनेर जुन उहाँले हामीलाई वचन दिनुभएको थियो, त्यसैको आधारमा हामीले फेरि आज एडिसनल लेबर कमिसनर दत्त साहेबसँग भेटघाट गरेर यो फेरि हामीले पत्र उहाँलाई सुम्पिएका छौँ र उहाँले यसको कानुनी अनुसार उहाँको नियम अनुसार म यसलाई अगाडि बढाइदिनेछु भनेर वचन दिनुभएको छ। धन्यवाद।